नमस्कार सम्पूर्णमा। तपाई पनि डिम्याट एकाउन्ट ओपन गर्दै हुनुहुन्छ र तपाईले डिम्याट एकाउन्ट ओपन गर्नको लागि फर्म भरिसक्नु भएको थियो र तपाईको इमेलमा मेरो सेयरको आइडी पासवर्ड आइसकेको छ भने फर्स्ट टाइम मेरो सेयरलाई कसरी लगइन गर्ने भन्ने विषयमा आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको इमेललाई ओपन गर्नुहोला। इमेल ओपन गरिसकेपछि मेरो सेयरबाट आएको मेललाई तपाईले ओपन गर्नुपर्ने हुन्छ। त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईको डिपिआइडी, त्यसपछि लगइन आइडी र पासवर्ड सेन्ड गरेको हुनेछ। त्यो सम्पूर्ण कुरा तपाईको मेलबाट आइसकेपछि अब तपाईले लगइन गर्नको लागि थोरै तल स्क्रोल गर्नुपर्ने हुन्छ। यहाँनिर लिङ्क देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यसरी तपाईमा मेरो सेयरको वेबसाइट खुलेर आइसकेपछि यहाँनिर तपाईको इमेल मार्फत आएको सम्पूर्ण डिटेल्स तपाईले फुलफिल गर्नुपर्ने हुन्छ। जस्ताको त्यस्तै यहाँनिर तपाईले प्रथममा डिपिआइडी राख्नुहोला, त्यसपछि तपाईको लगइन आइडी राख्नुहोला र त्यसपछि पासवर्ड राख्नुहोला। मैले आफ्नो सम्पूर्ण डिटेल्स यहाँनिर राख्न गइरहेको छु। यहाँनिर तपाईले आफ्नो डिपिआइडी, त्यसपछि युजर नेम र पासवर्ड जस्ताको त्यस्तै राखिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले ध्यान दिएर हेर्नुहोला, ओल्ड पासवर्ड भनेको जुन अहिले तपाईको इमेलमा आएको हो त्यो पासवर्ड राख्नुहोला। त्यसपछि तपाईले यहाँनिर पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज गर्नको लागि न्यू पासवर्ड तपाईले एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला। इक्जाम्पलको लागि तपाईको नाम एट the rate, त्यसपछि 12, तपाईले आफ्नो जे राख्न चाहनुहुन्छ त्यो हिसाबले तपाईले राख्नुहोला। र यहाँनिर तल इक्जाम्पल पनि दिएको छ, यो सम्पूर्ण कुरा हेर्नुहोला। म्याक्सिमम 15वटा लेटर, त्यसपछि पासवर्ड मिनिमम 4 अक्षरको, password must be change on every 360 day, सालमा एकपटक तपाईले मेरो सेयरको पासवर्ड चेन्ज गर्नुहोला भनेर यहाँनिर सम्पूर्ण कुरा डिटेल्समा दिएको छ। अब यहाँनिर मैले आफ्नो पुरानो पासवर्ड राख्छु र त्यसपछि नयाँ पासवर्ड क्रिएट गरेर चेन्ज पासवर्डमा क्लिक गर्नेछु। तपाईले पनि त्यसरी नै चेन्ज गर्नुहोला। यहाँनिर तपाईले ओल्ड पासवर्डमा जुन अहिले इमेलबाट आएको थियो उक्त पासवर्ड र न्यूमा तपाईले चेन्ज गरेको पासवर्ड राखेर चेन्ज पासवर्डमा क्लिक गरिदिनु होला। चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यहाँनिर password has been changed successfully भनेर यहाँनिर आइसकेको छ। अब तपाईले जुन पासवर्ड चेन्ज गर्नुभएको थियो उक्त पासवर्डलाई माथि आफूले सेभ गरेर राख्न चाहनुहुन्छ भने अपडेटमा क्लिक गर्नुहोला। तपाईको पासवर्ड चेन्ज भइसकेको छ। अब तपाईले चेन्ज गरेको पासवर्ड राखेर यहाँनिर सजिलै तपाईले लगइन गर्न सक्नुहुनेछ। अब तपाईले चेन्ज गरिसकेको पासवर्ड र डिपिआइडी भने त्यही हुन्छ, युजर नेम पनि त्यही हुन्छ र पासवर्ड तपाईले चेन्ज गरेको पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँनिर तपाईले आफ्नो युजर नेम अनि डिपिआइडी र पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। जुन तपाईले चेन्ज गरिसकेको पासवर्ड छ त्यो राख्नुहोला र लगइनमा क्लिक गर्नुहोला। तपाईले आफ्नो न्यू पासवर्ड राखेर लगइन गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। Please set up a 4 digit पिनको 4 डिजिटको एउटा पिन राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो हिसाबले याद हुने किसिमको यहाँनिर तपाईले 4 डिजिटको पिन क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर पिन राख्नुहोला र कन्फर्म ट्रान्जेक्सन पिन भनेर दोबारा त्यही राखेर प्रोसिडमा क्लिक गरिदिनु होला। यसरी तपाईले 4 अङ्कको एउटा पिन राखिसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर सक्सेसफुल्ली ट्रान्जेक्सन पिन भनेर तल यसरी आउनेछ। यसरी तपाईले मेरो सेयरको सम्पूर्ण सेटिङ गर्न सक्नुहुनेछ। अब भने तपाईले आफ्नो पासवर्ड र ट्रान्जेक्सन पिनलाई एउटा कपीमा अथवा आफूलाई याद हुने गरी सेभ गरेर राख्नुहोला र लगइन गर्नुहोला। यसरी सजिलै तपाईले फर्स्ट टाइम मेरो सेयरको आइडी लगइन गर्न सक्नुहुनेछ। अब आइपिओमा अप्लाई कसरी गर्ने भनेर अर्को भिडियोमा जानकारी दिनेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।